समस्याको समाधान होला।
यहाँ अर्को कुरा म जोडिहालेँ, राजनीतिको राह थाहा नहुने, नीतिको नि थाहा नहुने मान्छेहरू कुनै पनि ठाउँमा राजनीति क्षेत्रमा टिक्न सक्दैनन् र सङ्गठनले टिकाउन पनि सक्दैन।
एकछिन भएन, धेरै छन्, धेरै छन्
यो कुरा हेक्का रहनुपर्छ।
तपाईँ
राजनीति भनेको सामान्य कुरा, बच्चाको खेलाउना र बजारमा एउटा रुँदै गरेको बच्चालाई प्लास्टिकको खेलाउना किन्ने षड्यन्त्र राजनीति होइन। यो कुरा हिक्का रहोस् भन्न चाहन्छु म।
होइन। लीला सरलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद सर। आरामै पानीले भिजेर रियाक्ति भयो
के चलिरहेछ आजकल, के गर्दै हुनुहुन्छ? छोटो तरिका
होइन। म चाहिँ यस्तो छ, म चाहिँ सुनसरी जिल्ला कार्य समितिको खप्तडी बुढाथोकी क्षेत्रीय सेवा समाजको अध्यक्ष। आज सुनसरी जिल्लाभरिका व्यक्तिहरूको, बुढाथोकीहरूको नामहरू डाटा सङ्कलन गर्दैछु। अहिले पनि तरारामा डाटा सङ्कलन गरेर आएको।
भनेपछि सामाजिक कार्यमा व्यस्त हुनुहुन्छ।
म त जहिले पनि सर, मेरो जहिले पनि, तर अहिले पनि 8-9 जना व्यक्तिहरूलाई मेरो घरमै बसिरहेको छु। एउटा कार्यक्रममा जानु छ।
ठिकै। भर्खरै हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि तपाईँहरूको नगर अध्यक्ष दिनेश बान्तावाले भन्दै हुनुहुन्थ्यो पार्टी शुद्धिकरणको आवश्यकता छ,
हजुर, हो
बृहत रूपमा छलफल गरेर पार्टीलाई शुद्ध बनाउनु पर्नेछ भनेर भन्नुभयो।
हो हो
त्यसमध्येमा कारवाहीमा पर्ने तपाईँ पनि हुनुहुन्थेछ
हो, ठिक छ, स्वीकार्नुपर्छ।
होइन? तपाईँ आफै चाहिँ राजीनामा दिएर जानुभयो।
हो
तपाईँ पनि उहाँपछिको दोस्रो वरीयतामा हुनुहुन्थ्यो धरान नगरमा।
हो हो
तपाईँ हुनुभएको थियो भने
हो,
यो कुरालाई तपाईँले कसरी लिनुहुन्थ्यो?
यस्तो छ, म श्रम संस्कृति पार्टीको पदमा रहे पनि नरहे पनि कारबाही हुनको लागि म जतिखेर पनि तयारी हो। यहाँ सुन्नु है एउटा कुरो, होइन, म आफ्नो कुरा मैले आफ्नो ठाउँमा बसेर गर्दा गल्ती गरेको ठाउँमा, गल्ती भएको ठाउँमा म आफू तयारी हो,
तपाईँ आफ्नो कुरा भएन, तपाईँको कुरा त मैले सिद्ध्याइसकेँ, तपाईँको कुरा त मैले सिद्ध्याइसकेँ। तपाईँ राजीनामा दिनुभयो, तपाईँ चाहिँ बहुत पानीले छर्के जतिकै अब चाहिँ चोखो हुनुभयो, सिद्धियो।
निकास गर्नुपर्छ। यहाँ सुन्नुहोस् एउटा कुरो, तपाईँले एकदम जटिल प्रश्न, यो भनेको विशेष ऐतिहासिक प्रश्न तपाईँले गर्नुभयो, तपाईँलाई धन्यवाद सर्वप्रथम।
कस्ता कस्तालाई चाहिँ
र तपाईँहरू आज जति पनि मिडियाहरू हुनुहुन्छ तपाईँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ सुन्नुहोस् एउटा कुरो, आजसम्म व्यक्तिहरूको जीवन चरित्र कसरी चलाएको छ ती छानबिन हुनुपर्छ। आजसम्म उहाँहरूले गरेका कामहरू समाजप्रति र सङ्गठनप्रति पार्टीप्रति गरेका कामहरू के के छन् ती विषयहरू सार्वजनिक हुनुपर्छ। दोस्रो कुरो, उहाँहरूले आजसम्म कामहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर बनाएर कति नम्बरसम्म काम गर्नुभएको छ आफ्नो समाजप्रति, सङ्गठनप्रति, पार्टीप्रति, यी विषयहरू सत्य तथ्य रूपमा बाहिर आउनु पर्यो। त्यो काम गर्दै गर्दाखेरि जीवनयापन कसरी चलेको छ, सवारी साधनहरू कस्तो तरिकाले अगाडि बढाएका छन्, खानपिनहरू कस्तो तरिकाले अगाडि बढाएका छ, मोज मस्तीहरू कस्तो तरिकाले अगाडि बढाएका छ। अर्को कुरो र अर्को अझ 3 नम्बरमा म के जोड्दैछु भनेदेखि हाउभाउले न पार्टी चल्छ, न सङ्गठन चल्छ, न चाहिँ समाज चल्छ।
सङ्घर्ष
हरेक चिजमा सङ्घर्ष चाहिन्छ, त्यो सङ्घर्ष अनिवार्य छ।
तपाईँ यस्तै यस्तै विकृतिहरू देखेर राजीनामा दिनुभएको, राइट?
होइन होइन, म त्यतातिर जान्न, प्लिज प्लिज प्लिज, म त्यतातिर जान्न।
ठिक। तपाईँ यस्तै यस्तै पार्टीभित्र एकछिन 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 एकैछिन एकैछिन एकैछिन,
म यहाँ सुन्नुहोस्, म यहाँ सुन्नुहोस् एकैछिन, होइन मलाई एकै शब्द मलाई बोल्न दिनुहोस्, एउटा मात्र शब्द बोल्छु प्लिज। सम्माननीय अथवा भविष्यका सम्माननीय अथवा वर्तमान माननीय ज्यूको जुन खालको राष्ट्र र जनताप्रतिको काम र उद्देश्य उहाँले अगाडि बढाउनु भएको हिसाबले म त्यो काम गर्नको लागि अगाडि बढेको व्यक्ति मात्रै हो।
उता नजाउँ उता नजाउँ उता नजाउँ, टाढो भयो टाढो भयो टाढो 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 भयो, हामी टाढो भयो, उता टाढो टाढो नजाउँ, यो गन्तव्य टाढो नजाउँ, हामी यही भित्र बसौँ, नगरभित्रकै कुरा राखौँ।
हो, ल ठिक छ, राख्नुहोस् विषय, हो प्रश्न राखिदिनुहोस्। हो ल ठिक छ, ल ल
तपाईँ नगर उपाध्यक्ष हुनुहुन्थ्यो र यो भित्रको मात्रै कुरा गर्ने हो। केन्द्र लेभलमा को को माननीय हुनुहुन्छ, के हुनुहुन्छ, को के के गर्नुभयो, कसो गर्नुभयो, उहाँले राम्रो गर्दै हुनुहुन्छ, जनताले समीक्षा गर्दैछ, ठिकै छ।
हो हो
मैले भन्नु खोजेको धरान उपमहानगरभित्रको मात्रै कुरा गर्नु खोजेको।
हो,
तपाईँ पार्टीभित्र यस्तै अराजक शैलीहरू देखेपछि तपाईँले राजीनामा दिनुभयो स्वतःस्फूर्त तरिकाले, ठिक भयो?
होइन यस्तो छ, राजीनामा नि दुई खालले दिइन्छ मान्छेले राजीनामा।
के के हो?
एउटा पटक पटकका चिजहरू
बार बार दोहोरिन्छन्,
दोहोरिनु भएन,
दोहोरिए दोहोरिए
दोहोरिनु भएन, होइन दोहोरिएतिर म जान्न, दोहोरिनु भएन।
दोहोरिए,
एउटा पार्टी शुद्धिकरणको लागि र तेस्रो कुरा समाज के हो, सङ्गठन के हो, राजनीति के हो भन्नका खातिर बुझाउनको लागि, बुझ्नको लागि मान्छेले राजीनामा दिन्छ।
बुझेका छैनन्, बुझेका छैनन्। तपाईँले दिएका दिए,
र अर्को कुरो, र एउटा राजीनामा दिएर अर्को ठाउँमा जिम्मेदारी लिनको लागि छलफल गर, सल्लाह गरेर यथार्थ विषयबाट राजीनामा दिएको हुन्छ। यो कुरा बुझ्नुपर्छ।
ठिक छ, ठिक छ, मैले भने तपाईँले राजीनामा दिनु समस्याको समाधान हुन्छ।
यहाँ अर्को कुरो म जोडिहालेँ, राजनीतिको राह थाहा नहुने, नीतिको नि थाहा नहुने मान्छेहरू कुनै पनि ठाउँमा राजनीति क्षेत्रमा टिक्न सक्दैनन् र सङ्गठनले टिकाउन पनि सक्दैन।
एकछिन भएन, धेरै छन्, धेरै छन्
यो कुरा हेक्का रहनुपर्छ।
तपाईँ
राजनीति भनेको सामान्य कुरा, बच्चाको खेलाउना र बजारमा एउटा रुँदै गरेको बच्चालाई प्लास्टिकको खेलाउना किन्ने षड्यन्त्र राजनीति होइन। यो कुरा हिक्का रहोस् भन्न चाहन्छु म।
होइन, तपाईँले यति कुरा तपाईँले भन्नुभएको
यहाँ सुन्नुहोस् अर्को कुरो, एउटाले अर्कोलाई नराम्रो बनाउने परिपाटी, एउटाले अर्कोलाई जालसाजी गर्ने परिपाटी राजनीति होइन। यो कुरा बुझ्न जरुरी छ। आजको 21औं शताब्दीको राजनीति फरक हो भन्न चाहन्छु म।
मैले बुझेँ लीला सर, धन्यवाद तपाईँलाई। एउटा कुरा के हो भन्दाखेरि मैले भन्नु खोजेको एकैछिन तपाईँले राजीनामा नदिकन त्यस्ता कुराहरूलाई चिरफार गर्न सक्नुहुन्थ्यो नि त, किन चाहिँ तपाईँले राजीनामा दिनु पर्यो त?
राख्नुहोस्, विषय राख्नुहोस्।
राजीनामा नदिकन चिरफार गर्नुभएको थियो भने स्कुलिङ राम्रो हुन्थ्यो भन्ने कुरा। ल ठिकै छ, खैर यो कुरालाई खैर ठिकै छ, ठिकै छ, यो कुरालाई छोडिदिउँ।
अहिले पनि यहाँ सुन्नुहोस्, अहिले पनि पार्टीले प्रशिक्षणको कार्यक्रम अगाडि बढाओस्, हरेक विषयहरू अगाडि बढाओस्।
हो
बस्तीमा गएर प्रशिक्षण दिन सकिन अथवा काम गर्न सकिन अथवा गरेका कामहरू गलत भयो भने अहिले पनि म कारबाही भोग्न तयारी हो। तर यति भन्दै गर्दाखेरि साथीभाइहरूलाई पनि गल्ती गरेको ठाउँमा पार्टीले, सङ्गठनले उभ्याउन सक्नुपर्छ, मलाई लगायत अरूलाई पनि भन्न चाहन्छु म।
हजुर हजुर। र लीला सर, यहाँ बुझाइ धेरैको फरक छ कि श्रमदाताहरू हुनुहुन्छ, श्रमको सम्मान छ, म सुरुमै भन्छु है, उहाँले सम्मान छ।
हो, अहिले सम्मान छ।
श्रम त सदियौँदेखि चल्दै आएको थियो, यसलाई संस्थागत रूपमा लगेको देखिएको चाहिँ हर्क साम्पाङले हो।
हो,
हर्क साम्पाङलाई श्रमपिता पनि भनिन्छ। श्रम ठिक छ, श्रमलाई सम्मान छ है, तर ढुङ्गा बोक्नु र श्रम गर्नु, ढुङ्गा बोक्नु श्रम गर्नु र राजनीति फाल्टा फाल्टा विषय हो कि एउटै विषय हो?
यस्तो छ।
फेरि बुझ्नु होला, बुझ्नुभयो?
होइन होइन, मैले बुझिसकेँ, होइन बुझिसकेँ। श्रममा पनि राजनीति जोडिएको छ, राजनीति पनि श्रममा जोडिएको छ। तर एउटा कुरो के हो भने राजनीति भनेको फरक विषय हो, श्रम भनेको फरक विषय हो। हामी श्रम गर्दैमा राजनीति
हुन सक्दैन।
हुन सक्दैनौँ, राजनीति हुँदैमा पनि श्रम हुँदैन।
राजनीति गर्दै फेरि श्रम हुन।
तर दुईटालाई लिएर हिँड्नुपर्छ।
ल ठिक छ, ल ठिक छ।
र एउटा कुरो, आज मैले दिनभरि जति काम गर्छु त्यो काम एउटा चाहिँ श्रम भयो, श्रमदान भयो, तर त्यसको साथसाथै राजनीतिको चेतना र बौद्धिकताको पनि आवश्यकता पर्छ।
हो, तपाईँले भन्नु खोज्नु भएको यो श्रम भनेको, ढुङ्गा बोक्नु भनेको एउटा सिम्बोलिक रूपमा समाजलाई विकास गर्नुपर्छ भन्ने प्रतिबिम्ब त्यसले देखाइदिएको छ। एउटा विकासको नमुना हामीले सर्वस्वीकार्य छ होइन त।
हो हो,
यो श्रम अभियान एक किसिमले यहाँबाट 72जना श्रमदाताहरू लिएर गइएको छ। नीतिगत रूपमा यो भ्रष्टाचार हो कि होइन?
यस्तो छ मान्छेले होइन, एकछिन एकछिन, होइन एकछिन, यस्तो होइन, यस्तो यसमा यस्तो छ, आवश्यकता होइन, मान्छेले केही व्यक्तिले बुझ्दाखेरि नीतिगत भ्रष्टाचार हो भनेका छन्।
होइन, पहिला हो कि होइन भन्नु, हो भन्न नि पाउनुहुन्छ, होइन भन्न नि पाउनुहुन्छ। यस्तो र उस्तो कुरा होइन कि हो या होइन भन्नु न सिधै गरी होइन भन्नु नि त।
आवश्यकतालाई हेर्ने हो भनेदेखि त्यो आवश्यकता पुरा गर्नको लागि अगाडि बढेको सङ्गठन कसरी नीतिगत भ्रष्टाचार भयो फेरि?
ल कतिले चाहिँ अब नीतिगत भ्रष्टाचार भनेर भनिरहेछन् भनेर भन्नुभयो, त्यो तर्कमा कसरी चाहिँ भ्रष्टाचार हो त? उनीहरूले तपाईँलाई के सुनाउनु भएको छ?
यहाँ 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 सुन्नु, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने दार्चुलामा जुन खालको झोलुङ्गे पुल बन्दैछ होइन, राम्रो कुरा हो, तर उहाँहरूले पनि यस्तै अभियान चलाएर जसले नीतिगत भ्रष्टाचार भयो भन्दै हुनुहुन्छ उहाँहरूले पनि यस्तै अभियान चलाएर त्यस्तै काम सम्पन्न गरिदिनुहोस्।
ठिक छ, राम्रो कुरा हो। कसले? तपाईँले त यो कुरा सुन्नु भएको छ,
अनि त्यसमा नीतिगत भ्रष्टाचार हुँदो रहेछ कि दुःख र सङ्घर्ष हुँदो रहेछ त्यो पनि थाहा हुन्छ भन्न चाहन्छु।
बजारमा सुन्नु भएको छ नि यो कुरा, हो कि होइन?
सुनेको छ, सुनेको छ, तपाईँले होइन, बजारमा आएको छ होइन, हल्ला छ।
नीतिगत भ्रष्टाचार भयो भनेर मैले मात्रै कुरा उठाएको हो त, बजारमा थुप्रै हल्ला छ, हो कि होइन? जस्तै मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ, जस्तो उदाहरणको लागि दाताले दिए पैसा के को लागि भन्दाखेरि पुल बनाउनको लागि, ठिक छ, आयो होइन र, नआएको होइन, आएकै छ। तर यहाँदेखि त्यत्रो लामो बाटोमा 4-4 दिनको जान 4 दिन, आउन 4 दिन, यी सबै खर्चलाई बेयर गर्ने हो भने त्यसको आधीभन्दा थोरै पैसाले उहाँ, बुझ्नुहोस् है राम्ररी, उहाँ चाहिँ हामीहरूले डेली वेजेसमा पारिश्रमिक दिएर मान्छे लगाउँदाखेरि भनेको आधीभन्दा थोरै पैसामा चाहिँ उहाँ कम्प्लिट हुन्छ, उहाँका मान्छेहरूले चाहिँ रोजगार पाउँथे। खैर कुरा उठ्यो फेरि के हो, यार्सागुम्बा टिप्ने बेला भएको छ भनेर। तर त्यहाँनिर चाहिने भनेको म्याक्सिमम् चाहिने भनेको 15 देखि 20 जना वर्कर चाहिन्छ, skill worker, non skill worker, बुझ्नुभयो? स्किल वर्करमा एकजना हाम्रो डम्बर राई के अरे डम्बर लिम्बू छँदै हुनुहुन्छ, अरू पनि श्रमदाताहरू हुनुहुन्छ दुई चारजना, र अरू चाहिँ त्यसरी खरिद गरेर उहाँहरूलाई रोजगार पनि हुन्थ्यो 2-3 महिना 4 महिनाको लागि। यसो गरेको थियो भने कस्तो हुन्थ्यो होला, तपाईँलाई कस्तो लाग्छ?
यस्तो छ, त्यो काम चाहिँ नि काम गर्दाखेरि खर्च हुन्छ, ठिक छ, त्यो हामीले स्वीकार्नुपर्छ।
मानियो
र एउटा कुरो अब त्यसरी दिँदाखेरि पनि त्यो एक खालको पाटो पनि ठिकै हो, राम्रै पाटो हो। तर यहाँ के विषय कहाँ पनि जोडिएको छ भने श्रमदानमा पनि जोडिएको छ नि त।
ठिक छ, पूर्वदेखि पछिसम्म श्रमको अभियान चलाउने ठिक छ,
अनि कमसेकम पनि त्यहाँ श्रम हुँदै गर्दाखेरि यहाँका व्यक्तिहरूले गएर 1 महिना, 1.5 महिना, 10 दिन, 15 दिन, 20 दिन काम गर्दाखेरि त्यो कामले चाहिँ अलिक यतातिर भाडामा जान आउने भाडामा खर्च अलिक देखिए तापनि काम त फेरिको भयो नि त त्यहाँ।
होइन ठिक छ, मैले माने, सबैले मान्यो नि त,
र अर्को कुरो पनि यहाँ म जोड्न चाहन्छु, के जोड्न चाहन्छु भने त्यो गर्दै गर्दाखेरि, त्यो हुँदै गर्दाखेरि राज्यले चाहिँ अथवा कोही पनि ती चाहिँ विरोध गर्ने व्यक्तिहरूले चाहिँ आजसम्म त्यो क्षेत्रतिर ध्यान केन्द्रित पनि नहुनु, त्यो काम गर्नको लागि पनि तयारी नहुनु, अनि अरूले गरेको काममा पनि विरोध गर्नु भनेको आजसम्मको राजनीतिक चेतना विरोधमै बितो, अहिलेसम्म पनि सिकेको त्यही छ, तर अलिक चिरेर अगाडि बढ्नुपर्छ।
यसलाई विरोध
दुई चारवटा विषयहरूमा खर्च पनि होस्, केही फरक परेन, तर काम सफल होस्, सम्पन्न होस् र जनताले सेवा सुविधा पाउन् भन्नेतिर चाहिँ हामी जानुपर्छ। हिसाब गर्ने जिम्मा जसलाई छ, जसले आज त्यो चाहिँ पुल बनाउँदै गर्दाखेरि चाहिँ विदेशको दाताहरूले, स्वदेशको दाताहरूले दिएर, रकम दिएर, सहयोग दिएर, चामल, नुन, तेल, भुटुन दिएर जसले चाहिँ जिम्मेदारी दिनुभएको छ, त्यो पुल बनाउने अधिकार दिनुभएको छ र जो अधिकारमा रहनु भएको छ त्यो व्यक्तिको जिम्मेदारी हो। जसको चाहिँ त्यहाँ चाहिँ 1 मिनट पनि उहाँले सहयोग गर्न सक्नुहुन्न, 1 मिनट पनि समय दिन सक्नुहुन्न, उहाँहरूलाई पनि खासै त्यो अधिकार नहोला भन्न चाहन्छु। म चाहिँ आधिकारिक रूपमा त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ र बाहिर आउँछ भन्नेतिर चाहिँ हामी सबैजना लाग्नुपर्छ।
ल ठिकै छ, यो कुरालाई मैले मात्रै भनेको होइन, तपाईँको मुखारबिन्दबाट सुनियो, धेरैजनाले यसो भन्नुभएको छ भनेर
हो, होइन, धेरै ठाउँमा त्यो विषयहरू आएका छन्, तर त्यो विषयले मात्रै विकास हुँदैन, होइन?
होइन, आएकै विषय भएर मैले तपाईँको धारणा के छ भनेर सोधेको मात्रै हो, यसलाई विवाद ल्याउन खोजेको होइन, यसलाई नराम्रो भन्न खोजेको होइन।
हो, ठिक हो, तर होइन, तर विरोध मात्रै विकास होइन, विरोधले विकास हुँदैन भन्ने कुरो थाहा पारै हाम्रो माननीयज्यूले श्रम अभियान अगाडि बढाउनु भएको हो।
ल ठिकै, ल ल ठिक, ल ठिकै छ, यो कुरालाई अहिले यहीँ थाती राखौँ, फेरि फर्किन पऱ्यो फर्किउँला। र धरानमा श्रमदान दुई धार देखिराखिएको छ के, तपाईँ पनि बुझ्नु भएको छ नि यो कुरा होइन?
बुझेको मात्रै होइन, यो विषय बाहिर पनि निकै ठाउँ बाहिर पनि आइसकेको अवस्था छ।
सुन्नु न, निकै ठाउँमा आइरहेछ यो दुई धार। यस्तै यस्तै कुराहरू देखेर तपाईँलाई विरक्त लागेर वितृष्णा भएर तपाईँ राजीनामा दिनु, फेरि त्यो कुरा त्यहीँ आउँछ। तपाईँले राजीनामा दिने कुरामा धेरै किन आउँछ भन्दाखेरि यस्तै यस्तै विकृतिहरू भनौँ न, एक किसिमले विकृति भनौँ न, यति बेला नै पार्टी जन्मेको 3-4 महिना भएको छैन, दुई धार तिन धार देखिए, विभिन्न ठाउँमा देखिएका छन्, पूर्व पश्चिममा पनि पुगेको छु होइन, मैले पनि हेरेको छु होइन। यो फेरि स्वाभाविक प्रक्रिया पनि हो, तर यसो भइराख्नु ठिक कि बेठिक तपाईँलाई कस्तो लाग्छ?
अनि यस्तो छ, यो श्रमदान 2 धार, 3 धार, 4 धार, 5 धारमा जानु हुँदैन। आवश्यकता जहाँ छ त्यहाँ आवश्यकतालाई न्यूनीकरण गर्नको लागि हामी सबैजना श्रमदाता ज्यूहरू, सहयोगदाता ज्यूहरू सङ्गठन, पार्टी, विभिन्न सङ्घ संस्था, टोल विकास संस्था लगायत श्रमदानमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने सबैजना श्रमदाताजीहरू एक ठाउँमा रहेर श्रमदान गर्नुपर्छ। श्रमदान कहिले पनि ठुलो र सानो हुँदैन, एक ठाउँमा रहेर श्रमदान गर्नुपर्छ।
यो त भन्ने सबैले हो, होइन होइन, यो त भन्ने सबैले नै हो, तपाईँले नै भन्ने, सबैले भन्ने, तपाईँले पनि सबैले भन्ने कुरा यही नै हो।
हो, होइन, यो सुरु नै गर्नुपर्छ। अब
यहाँनिर धनबहादुर राई र दिनेश बान्ता बिचको तिक्तता के हो तपाईँले थाहा पाउनु भएको कुरा भनिदिनु त।
यो त मलाई थाहा छैन।
यो कारण तिक्तता आयो तपाईँलाई थाहा छ नि, भन्नुहोस् न, जनता जान्न चाहन्छ, जनताले बुझ्न चाहन्छ
यहाँ सुन्नु न, होइन होइन, यो विषय यस्तो होला है, यस्तो होला है, यो विषय यस्तो होला है।
के होला
तपाईँले मलाई लागेको विषय फेरि अब जनताले कस्तो तरिकाले बुझ्नुहुन्छ र हाम्रो शुभचिन्तकज्यूहरूले कस्तो तरिकाले बुझ्नुहुन्छ त्यो मलाई थाहा भएन। विषय चाहिँ यहाँ के छ भनेदेखि आउने दिनमा यो चाहिँ अलिकति पदकै लागि स्थानीय तहमा जस्तै मेयर उपमेयरहरूको लागि नि, मेयरकै लागि विशेष गरी चाहिँ यो चाहिँ होडबाजी हो कि जस्तो पनि मलाई शङ्का लाग्छ धेरैजना व्यक्तिहरूको भनाइअनुसार।
स्थानीय तहको कुरा, स्थानीय तहको कुरा भन्नु न। त्यसो भने पाउनु पर्ने कसले?
र यसो भन्दै गर्दाखेरि हामीले पदको लालचामा, पदको लागि अथवा स्थानीय सरकारको जिम्मेदारीको नाममा हामी कसैले पनि, मैले पनि होस्, म पनि पाउँछु, मेरो पनि अधिकार छ मेयरमा उठ्नु, मेरो पनि अधिकार छ, म पनि पाउँछु। यहाँ कसैले गफ गरेर हुँदैन, मेरो पनि अधिकार रहन्छ धरानको मेयरमा दावेदारी दिनको लागि, मेरो पनि रहन्छ, मेरो पनि रहन्छ।
तपाईँ पनि दावेदार एउटा, तपाईँ पनि दावेदार एउटा, 5जना सुनेको चाहिँ 6जना हुनुभयो ल,
म पनि जनताको मान्छे हो, म पनि जनताकै माझमा काम गर्ने मान्छे हो। दुईजना तिनजनाको कुरा छैन, मेरो पनि रहन्छ दावेदारी, ढुङ्गा बोकेकै मान्छे हो।
ढुङ्गा बोकेकै मान्छे हो।
अलिकति राजनीतिको बारेमा अलिकति केही केही दुई चारवटा कुरा राजनीतिक क्षेत्रको बारेमा, कानुनकै बारेमा बोल्न पनि जान्दछु।
दिनेश बान्ताले त भन्नुहुन्छ नि 10 पहिलेहरू छन् भनेर भन्छन् के तपाईँ पनि 10 पहिले त होला नि।
यहाँ सुन्नु न एउटा कुरो, मेरो पनि रहन्छ दावेदारी। तर यसो भन्दै गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भनेदेखि यस्ता खालका गुटबन्दी, गाँठबन्दी, यस्ता खालका चाहिँ संयन्त्र, यस्ता खालका रणनीति, बाहिर हरियो भित्र कालो, यस्ता परिपाटीहरू हामी कसैले गर्नु हुँदैन। माननीय हर्क साम्पाङज्यूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई मानेर हामी अगाडि बढ्नुपर्छ।
त्यो त त्यो
यहाँ सुन्नु न एउटा कुरो नि, पार्टी मैले जन्माएको हो, पार्टी कसैले जन्माएको हो? यो सङ्घर्ष जति हर्क साम्पाङ माननीयज्यूले गर्नुभएको छ नि सर्वसंस्कृति पार्टीमा,
भनेपछि यो कुरा बुझ्नुहोस्, भनेपछि यो कुरा बुझ्नुहोस्, बुझियो
सुरुदेखि जति सङ्घर्ष गर्नुभएको छ नि, हामी कसैले पनि यति सङ्घर्ष गरेका छैनौँ। हामीले गफ गर्नु मिल्दैन। उहाँले जति सङ्घर्ष गरेर यो श्रम संस्कृति पार्टी आज कसले जन्माएको? हामीले साथ सहयोग दिएको हो, हामी साथ सहयोग दिएर अगाडि बढेका हौँ। हामीले भिजन राम्रो लागेर हामी श्रम संस्कृति पार्टीमा आबद्ध भएर तर टोलदेखि माथि काम गरेका छौँ हामीले। तर काम गऱ्यौँ, काम गरेकै आधारमा सर्वै सर्वा म होइन के, सर्वै सर्वा म होइन, म छु भन्न पनि मैले मिल्दैन।
बुझ्यो बुझ्यो एकछिन तपाईँलाई म एकछिन रोकेँ,
हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ, सबैजना मिलेर यो पार्टीलाई अगाडि बढाउनुपर्छ।
तपाईँलाई मैले रोकेँ एकछिन,
यहाँनिर विभिन्न सञ्चारकर्मी, विभिन्न पार्टी, अन्य पार्टी, विभिन्न अन्य पार्टी, विभिन्न अन्य जाति, विभिन्न अन्य धर्म, विभिन्न भाषा, संस्कार, संस्कृतिलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ।
बुझेँ बुझेँ,
यहाँनिर यस्ता गाँठ गुटका चिजहरू कुरा गरेर हेर्दा मैले फेरि पनि दोहोऱ्याउँदैछु, हरियो र कालो नदेखाइकन हामी सबैजना समग्र रूपमा अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
काम लाग्दैनन्, काम लाग्दैनन्। अब तपाईँले आफ्नो कुरा सिद्ध्याउनु भयो नि, ध्यान दिएर सुन्नु होला फेरि। भनेपछि आउने स्थानीय तहको चुनावमा धरान उपमहानगरमा श्रम संस्कृति पार्टीले हार्दैछ,
होइन होइन,
के के छ आधार भन्नु? सुन्नु न, तपाईँलाई मैले के के कारणले हार्छ भनेर मैले तपाईँलाई सोधेको होइन, म भन्दैछु।
भन्नुहोस्,
तपाईँले मार्क्सवाद पढ्नु भएको छ?
भन्नु न, अलिअलि पढेको छु होला,
मार्क्सवादभित्रको म सोध्दिनँ, मार्क्सवाद पढ्नु भएको छ।
भन्नु न।
मार्क्स पनि कोही पनि थिएनन् के, इभन सिङ्गापुरका लिक्वान युको कुरा छ होइन, लिक्वान युको कुरा छ, लिक्वान यु पनि कोही पनि थिएनन् के। त्यहाँ के थियो भन्दाखेरि स्कुलिङ यहाँबाट सिक्नुपर्छ। उनका प्रचारकहरू जस्तो मार्क्सको प्रचारक फ्रेडरिक एङ्गेल्स, उनले प्रचार गरेर मार्क्स भनेको यस्तो यस्तो हो भनेर चाहिँ प्रचार गरे, लास्टमा विश्वव्यापी बन्यो मार्क्सवाद। मार्क्सले राम्रो काम गरेका छन् है भनेर प्रचार गर्ने त उनी हो नि। तर तपाईँहरू चाहिँ श्रम संस्कृतिको प्रचार कसरी गर्नुहुन्छ भन्दाखेरि अस्तिको दिन मात्र 2 दिन अगाडि ध्यान दिएर सुन्नुहोस् है, पशुपति क्षेत्रमा श्रमदान भयो, सरसफाइ अभियान भयो, अनि तपाईँहरूले फोटो लाउनुभयो, भिडियो लाउनुभयो, के लेख्नुभयो थाहा छ, के भन्नुभयो थाहा छ? देख्यौ विरोधीहरू, तिमीहरूको आँखा फुटेको फुटेको आँखाले हामीले गरेको काम देख्यौ भनेर भनेको। त्यस्तै ठाउँमा, त्यही ठाउँमा चाहिँ बरु साथीहरू गर्दाखेरि त राम्रै हुने रहेछ त, तपाईँहरू पनि आउनुहोस् आउनुहोस् है भनेर भनेमा कति फरक पर्थ्यो?
हो, होइन, एकदम होइन, एकछिन, होइन
पर्थ्यो कि पर्दैन थियो? होइन, तपाईँ मनन गर्नुहोस् कि गर्नुहुन्न? सुन्नुहोस्, तपाईँ यो कुरा मनन गर्नुहोस् कि गर्नुहुन्न?
होइन,
देखिस् विरोधी तेरो फुटेको आँखाले भनेर भन्नु र गरे राम्रै हुने रहेछ। अझै त माथि हर्क साम्पाङलाई पास्टर भनेर भन्नुहुन्थ्यो। हाम्रो नेपाल बहुजाति बहुभाषी होइन धर्मनिरपेक्ष देशमा हाम्रो हर्क साम्पाङलाई पास्टर भन्नुहुन्थ्यो। देख्नुभयो यो क्षेत्रमा आएर चाहिँ पशुपतिमा चाहिँ पूजा अर्चना गर्नुभयो, माल्यार्पण माला लाउनुभयो होइन, चाहिँ केही बाण गीताका केही चाहिँ श्रीमद् भागवतको केही अंशहरू सुन्नुभयो, त्यहाँबाट केही कुराहरू ग्रहण गर्नुभयो, देख्नुभयो। तपाईँहरू त्यसो नभनिदिनु न भनेर भन्दाखेरि के हुन्थ्यो होला? तपाईँहरू जस्तैले चाहिँ यो पार्टी खराब हुँदैछ। तपाईँ मनन गर्नु चाहिँ गर्नु न ल, तपाईँ भन्नुहोस्।
एकदम यो तपाईँले एकदम गम्भीर विषय तपाईँले उठाउनु भएको छ। यसको जवाफ म सकेसम्म दिने प्रयास गर्छु। तपाईँलाई धन्यवाद छ। र तपाईँहरू आज जति पनि यहाँ चाहिँ अनलाइन मिडियाहरू हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम एकदम राम्रो प्रश्न उठाउनु भएको छ तपाईँले। यो विषयमा तपाईँले जति पनि उठाएका विषयहरू एकदम सही विषयहरू छन्। यसमा अरू त्यतिमा त जानै सक्दैन साथीभाइहरू, मलाई थाहा छ, त्यहाँ पुग्नै सक्दैन। तपाईँले अहिले जति शब्द चयन गर्नुभएको छ त्यो तपाईँले चयन गरेको शब्दमा त पुग्नै सक्नुहुन्न। त्यो ठाउँमा यति मात्रै लेखिदिएको भए पनि हुन्थ्यो कि हर्कवादबाट श्रम संस्कृति पार्टी जन्मिएको हो। हर्कवाद र श्रम संस्कृति पार्टी नङ र मासु हुन्। अब यो विषयबाट हामीले के बुझ्नुपर्छ भने श्रम संस्कृति पार्टीले चाहिँ एउटा जाति धर्म विभिन्न पार्टीभन्दा माथि उठेर काम गर्दैछ साथीभाइ हो, तपाईँ हामीले स्वीकार्नुपर्छ भनेर यति मात्रै लेख्दै भए पनि हुन्थ्यो।
यो चेत कहिले आउने?
यो चेत आउँदैन।
जहिले जहिले हेर्नु उहाँहरूको अभिव्यक्ति, उहाँहरूको विचार हेर्नुहोस् होइन, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई थाहा छ नि, मैले भन्नुपर्छ।
यहाँ सुन्नु, एक हो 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 थाहा छ। तर नि एउटा कुरो नि यहाँ के पनि म जोड्न चाहन्छु भने हामी राजनीति गर्छौँ भनेदेखि र राजनीतिमा आबद्ध हुन्छौँ भनेदेखि थोर बहुत राजनीति चेतना हुनुपर्छ। राजनीति म के भन्न चाहन्छु भने कर्मचारीले राजनीति गर्नु सक्दैन। यहाँ सुन्नुहोस् है, कर्मचारीको मैले विरोध गरेको होइन। कर्मचारीले कतिखेर राजनीति गर्नु सक्छ भनेदेखि सक्ने कुरा पनि भनिदिन्छु, जब राजनीति दल असफल भएको ठाउँमा सबैले मनोनित गरेर कर्मचारी राख्यो भने केही समयको लागि उसले ठिक छ राजनीतिको आदेश बमोजिम राजनीति गर्नु सक्छ, होइन भनेदेखि कर्मचारीले राजनीति गर्नु सक्दैन एक नम्बरमा। दुई नम्बरमा हाउभाउको चिजबाट अथवा हाउभाउबाट जन्मिएको सङ्गठनले पनि राजनीति गर्नु सक्दैन। राजनीति चेतना यो हो कि र राजनीति भनेको यो हो कि यो राज्य सत्तामा अथवा चाहिँ राज्यको नीति नियम निर्धारण गरेर पारित गर्ने सङ्गठन एउटा राजनीति हो। तर यो ठाउँमा जो पाए त्यो व्यक्ति पुग्न पनि सक्नुहुन्न। र राजनीति भनेको के हो, अघि मैले सुरुमा पनि भनेको थिएँ, राजनीति भनेको के हो भनेर बुझ्न पनि सक्नुहुन्न। राजनीतिको एउटा भिन्दै खालको महत्त्व र सङ्गठन छ। आज हामी बस्तीमा काम गरौँ, राज्यमा काम गरौँ, सङ्गठनमा काम गरौँ, तर त्यहाँ काम गर्दै गर्दाखेरि विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कार संस्कृतिलाई समेटेर हिँड्ने नेतृत्व राजनीति हो। तर हामीले त्यो गर्न सक्छौँ सक्दैनौँ, त्यो क्षमता हामीसँग छ कि छैन, हामीले बोल्दै गर्दाखेरि के हुन्छ, हामीले काम गर्दै गर्दाखेरि के हुन्छ र हामी कुन परिवेशमा छौँ, कुन परिवेशबाट जन्मिएको हो, यो कुरा चाहिँ राजनीति गर्ने व्यक्तिमा चेतना हुन जरुरी छ भन्न चाहन्छु म चाहिँ।
अन्तिममा छौँ, एउटा मात्रै प्रश्न गर्न चाहन्छु, हर्क साम्पाङको एउटै मात्रै कमजोरी भनिदिनु, तपाईँको पार्टी अध्यक्षको।
होइन होइन नि, एकछिन त्यस्तो छ, अलिकति एकछिन होइन, एउटा मात्रै, एउटैमा म भन्दैछु, अलिकति कम थोरै बोलिदिनुपर्छ।
छैन भन्न पाउनु नै होइन, एउटा मात्रै त्यहाँ नबोलिन बस्ने पार्टी अध्यक्ष जस्तो मान्छे
होइन होइन होइन, थोरै मात्रै, थोरै मात्रै, मैले भनेको अलिकति थोरै बोल्नुपर्छ, होइन थोरै मात्रै।
थोरै भनेको कस्तो, भात खाऊ भन्दाखेरि भात मात्रै भन्ने,
यो जनताको आवाज हामीसँग थोपिएका चिजहरू मैले प्रस्ताव मात्रै राखेको, फेरि मैले विरोध गरेको होइन, थोरै मात्रै कम गर्नुपर्छ भन्ने जनताको विषय बोल्दैछु, अन्यत्र नहोस्।
नबोलिकन हुन्छ, बोल्ने ठाउँमा पुग्नु भएको छ तर कसो नबोल्नु भन्नुहुन्छ हौ।
होइन, बोल्नुपर्छ, बोल्नु हुँदैन भनेको छैन। उहाँले उठाएको मुद्दा ठिक छन्, उहाँले बोलेका चिजहरू पनि संसद भवनभित्र जुन छ, बाहिरदेखिको हर्क साम्पाङ र संसद भवनभित्र गएको हर्क साम्पाङ आज दुनियाँ चकित परेका छन्।
त्यही त
त्यो विषय राख्दाखेरि एकदम राम्रो छ, त्यो ऐतिहासिक छ।
फेरि के तपाईँ त फेरि राम्रो पनि नराम्रो पनि के भनेर खोज्नु भएको यो?
तर यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, तर अलिकति सञ्जाल हुन्छ थोरै कम गर्नु, सञ्जालमा थोरै कम गर्नुपर्छ, सञ्जालमा थोरै कम गर्नुपर्छ भन्ने भनाइ सबैको भनाइ मैले राखिदिएको मात्रै हुँ है, अन्यथा नहोस्।
ए सञ्जालमा चाहिँ हस् नमस्कार।
हस्।